पुरुषहरूमा मात्र हुने ग्रन्थि प्रोस्टेट ग्रन्थि हो। त्यसैले यसलाई पुरुष ग्रन्थि पनि भन्ने गरिन्छ। यो ग्रन्थि पिसाब थैलीको मुनि र मूत्रनलीको वरपर रहेको हुन्छ। यो ग्रन्थि उमेर बढ्दै जाँदा अरू ग्रन्थि जस्तै बढ्न थाल्छ। यसको बढाइ असामान्य हुँदै गएको अवस्थामा यसले मूत्राशयमा समस्या देखिन्छ। प्रोस्टेटको समस्या सामान्यतया 40 देखि 45 वर्षपछि देखिने गर्दछ। उमेर बढ्दै जाँदा प्रोस्टेटको आकार र वजन बढ्ने भएकाले यसबाट पिसाब र मृगौला सम्बन्धी समस्या आउन सक्छ। चिकित्सकहरूका अनुसार 20 देखि 25 ग्रामसम्मको प्रोस्टेटलाई ग्रेड 1 भनिन्छ, जसलाई सामान्य मानिन्छ। तर योभन्दा बढी भएको अवस्थामा यसले पिसाबको धारा सानो हुने, पिसाबको संक्रमण हुने तथा पिसाब रोक्ने समस्या उत्पन्न गर्ने गर्दछ।
कसै कसैलाई चाहिँ बारम्बार जान पर्ने, अर्जेन्सी, फ्रिक्वेन्सी, कहिलेकाहीँ पिसाब चुहेला जस्तो हुने, त्यसरी किसिमले पनि पिसाबको थैलीमा असर गर्न थालेपछि त्यस्तो खालको सिम्टम्सहरू पनि आउन थाल्छन्। स्टोरेज सिम्टम्स भन्छ, भोइडिङ सिम्टम्स, स्टोरेज सिम्टम्स किसिमको विभिन्न किसिमको लोवर युरिनरी ट्र्याक्ट सिम्टम्सले चाहिँ तनाव दिन थाल्छ बिस्तारै। कसै कसैलाई चाहिँ यो प्रोस्टेट बढ्दै गएर यस्तै अब अनट्रिटेड कन्डिसनमा हो भने चाहिँ औषधिहरू चलाएन भने चाहिँ पिसाबै बन्द हुने अनि चाहिँ रातारात हस्पिटल दौडेर पाइप हाल्नुपर्ने, क्याथेटर हाल्नुपर्ने अवस्था आउँछ। त्यसपछि गएर चाहिँ प्रोस्टेटको चाहिँ क्यामेराले चाहिँ एन्डोस्कोपिकली खुर्किनु पर्ने, अपरेसनहरू गर्नुपर्ने चाहिँ सम्भावनाहरू बढ्दै जान्छ।
प्रोस्टेट ग्रन्थीको समस्या भनेको यसको आकार बढ्नु हो। जब प्रोस्टेट ग्रन्थीमा कोषहरूको संख्या वृद्धि हुन्छ, यो ग्रन्थीको आकार तथा तौल बढ्न जान्छ। चिकित्सकहरूको सल्लाहमा लक्षण अनुसार उपचार, औषधिको प्रयोग, अल्फा ब्लकर तथा प्रोस्टेट ग्रन्थीलाई सुकाउने औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। तर लामो समय कटेको र औषधिले काम नगरेमा र आकार अत्यन्त ठूलो भएको अवस्थामा भने शल्यक्रिया गर्नुपर्ने हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलमा देखिएको समस्या पनि यस्तै खालको हो, जसको बुधबार शल्यक्रिया मार्फत उपचार सफल भएको त्रिवि शिक्षण अस्पतालले जनाएको छ। पुरुषहरूमा देखिने प्रोस्टेट समस्या सामान्य भए पनि प्रोस्टेट क्यान्सरको अवस्था भने गम्भीर हुने चिकित्सक बताउँछन्। नेपालमा प्रोस्टेटको समस्या बारेमा जानकारी धेरै भए पनि प्रोस्टेट क्यान्सरको बारेमा जानकारी अभाव प्रमुख समस्याका रूपमा देखिएको चिकित्सक बताउँछन्। तर प्रोस्टेट क्यान्सर पूर्वीय मुलुकमा बढी देखिए पनि नेपालमा खासै धेरै नभएको चिकित्सक बताउँछन्।
जस्तै प्रायः जसो मान्छेहरूलाई चाहिँ प्रोस्टेट बेनाइन नन क्यान्सरस प्रोस्टेटले सताउँछ। कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ लुकेर चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति अवेरनेस हुनुपर्छ। 50-60 भन्दा प्लस भएको मान्छेहरूलाई प्रोस्टेट चाहिँ नेपालमा चाहिँ अलिकति यसको चाहिँ इन्सिडेन्स प्रेभलेन्स अलिक कमै छ। विदेशतिर त प्रोस्टेट क्यान्सर भनेको चाहिँ number 1 most common solid malignancy in males. European, Scandinavian, American, Australian पपुलेसनहरूमा चाहिँ एकदम कमन क्यान्सर नै हो।
चिकित्सकहरूका अनुसार पिसाबको समस्या हुने बित्तिकै प्रोस्टेट ग्रन्थीको समस्या हो भनेर किटान गर्न नसक्दा समस्या बढ्दै जाने गर्दछ। प्रोस्टेट बढ्दै जाँदा पिसाब रोकिने, संक्रमण हुने, पत्थरी हुने, पिसाब मृगौलामा पुग्ने र सुनिने, पिसाबमा रगत मिसिने, मृगौलामा पानी जम्ने जस्ता समस्या देखिने गर्दछ। त्यसैले 40 वर्ष नाघेका पुरुषमा पिसाब सम्बन्धी समस्या देखिएमा यसको पहिचान र उपचार गर्न सक्ने हो भने प्रोस्टेट समस्याका साथै प्रोस्टेट क्यान्सरबाट समेत जोगिन सकिने चिकित्सक बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।